संसारका आफ्नो देश देशका क्यालेन्डर होला, तर त्यो क्यालेन्डरहरू सबै राजाहरूकै प्राय जन्मको आधारमा राखिएको हुन्छ। नेपालमा चलाइने विक्रम सम्वत भनिन्छ। यो विक्रम सम्वत भनेको क्यालेन्डर चाहिँ भारतको राजा विक्रमादित्यको जन्मको आधारमा राखिएको क्यालेन्डर हो। अहिले 2080 भनेर चलाएको चाहिँ यो भारतको क्यालेन्डर हो। तर भारतको क्यालेन्डर भए तापनि यो भारतमा प्रायः चलाउँदैन, कहीँ कतै चलाए पनि यसको मान्यता त्यति छैन। उनीहरूको अफिस र राज्यले चाहिँ येशू ख्रीष्टको जन्म इस्वी सम्वतलाई नै चलाउँदछ क्यालेन्डर, र यो संसारभरि नै हो। त्यो भएर नेपालको क्यालेन्डरलाई चाहिँ हिन्दू क्यालेन्डर पनि भनिएको छ। अब हिन्दू ज्योतिषीहरूले त्यसलाई सेट गरेको कारणले हरेक।